संविधान संशोधन प्रस्तावलाई प्रक्रियामा लगेर टुंग्याउन नेतृत्वलाई कंग्रेस केन्द्रीय सदस्यहरूको दबाव। निर्वाचन परिणामको दोष सभापतिलाई मात्र दिन नमिल्ने देउवा पक्षीय नेताको दावी। राष्ट्रपति र उपराष्ट्रपतिले गरेको काम कारवाही विरुद्ध अदालतमा मुद्दा दायर गर्न नपाउने प्रावधान सहितको सेवा सुविधा सम्बन्धी विधेयक संसदमा प्रस्तुत। योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक संसदबाट पारित। स्वास्थ्य शिक्षामा सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी 11औं पटक अनसनमा, सरकार पूर्व प्रतिबद्धता कार्यान्वयनबाट पछि हटेको आरोप। आतंकवादलाई सहयोग गरेको आरोपमा टर्की सरकारद्वारा एक पत्रिकामा कार्यरत 17 जना पत्रकार र संस्थापक विरुद्ध मुद्दा दायर। र आईसीसी अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालको चौथो जित, मलेसिया 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
संविधान संशोधन प्रस्तावलाई प्रक्रियामा लगेर टुङ्ग्याउन कंग्रेस केन्द्रीय सदस्यहरूले जोड दिएका छन्। मधेसवादी दललाई मनाउन सरकारले धेरै समय खर्च गरिसकेको भन्दै उनीहरूले प्रस्ताव पास वा फेल जे भए पनि प्रक्रिया तत्काल थाल्न नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। पार्टी कार्यालय सानेपामा जारी बैठकमा आज धारणा राख्ने पूर्व पदाधिकारीहरूले संविधान संशोधनमा अब धेरै लचकता अपनाउन नहुने बताएका हुन्। कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसीले संविधान संशोधन प्रस्तावलाई प्रक्रियामा लैजानु पर्नेमा जोड दिनुभयो। आज बोल्ने अन्य सदस्यहरूले संविधान संशोधनबारे पार्टीको धारणा बनाउन महासमिति बैठकको पनि माग गरेका छन्। बैठकमा आज ज्ञानेन्द्र बहादुर कार्की, बालकृष्ण खाँड, बहादुर सिंह लामा, महालक्ष्मी डिना उपाध्याय लगायतले यस्तो प्रस्ताव गर्नुभएको थियो। नेता लामाले निर्वाचन परिणामको जस अपजस नेतृत्वले बाँडेर लिनुपर्ने बताउनुभयो। राम्रो कामको जस लिँदा आफूलाई अघि सार्ने र अपजसको भारी सभापति देउवालाई एक्लैलाई बोकाएर वरिष्ठ नेता र अन्य पदाधिकारी उम्किन नपाउने उहाँको जिकिर थियो। लामाले भन्नुभयो, अवसर पाउँदा 60-40 को भाग खोज्ने, तर अपजस चाहिँ सभापति एक्लैको थाप्लोमा हाल्न भएन। नेताहरूले स्थानीय निर्वाचनमा पार्टी दोस्रो भएको दोषको जिम्मेवारी सामूहिक रूपमै लिनुपर्छ। सभापति देउवाले बैठक आजै सम्पन्न गर्ने मनसाय प्रकट गर्नुभएकाले सोही अनुसार छलफल अघि बढेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। पदाधिकारीहरूले बोल्ने क्रम सकिएपछि सभापति देउवाले जवाब दिनुहुने र बैठक समापन हुनेछ।
राष्ट्रपति र उपराष्ट्रपतिले पदीय हैसियतले गरेका काम कारवाहीको विषयमा अदालतमा मुद्दा दायर गर्न नपाउने प्रावधान सहितको विधेयक सरकारले संसदमा प्रस्तुत गरेको छ। संविधानको धारा 72मा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा अन्य सुविधा संघीय ऐन बमोजिम हुने भनिए पनि संविधान जारी भएको 22 महिनापछि सरकारले सुविधा सम्बन्धी विधेयक बल्ल संसदमा टेबल गरेको हो। प्रधानमन्त्रीका तर्फबाट श्रम मन्त्री फर्मुल्लाह मन्सुरले संसदमा पेश गरेको राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सो प्रस्ताव गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो पदीय हैसियतमा सम्पादन गरेका कामको विषयमा पदमा बहाल रहँदा वा निवृत्त भएपछि कुनै अदालतमा मुद्दा चलाउन नपाइने उल्लेख गरेको छ। सरकारले संसदमा प्रस्तुत गरेको विधेयकमा राष्ट्रपतिको पारिश्रमिक प्रति महिना 1,50,450 रुपैयाँ र उपराष्ट्रपतिको पारिश्रमिक प्रति महिना 1,08,030 रुपैयाँ प्रस्ताव गरिएको छ। त्यस्तै पोसाक सुविधा बापत राष्ट्रपतिलाई प्रति वर्ष 25,000 र उपराष्ट्रपतिलाई 20,000 रुपैयाँको प्रस्ताव गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई स्वदेश भ्रमणका क्रममा दैनिक 3,300 र विदेश भ्रमणमा दैनिक 250 अमेरिकी डलर भत्ता दिन विधेयकमा प्रस्ताव छ। बीमाको हकमा दुवै पदका लागि 25 लाख रुपैयाँको प्रस्ताव गरिएको छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति र उपराष्ट्रपतिले यसअघि सरकारले तोके बमोजिम पारिश्रमिक र सेवा सुविधा लिँदै आएका थिए।
व्यवस्थापिका संसदले योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक 2074 बहुमतले पारित गरेको छ। सभामुख अन्सरी घरतीले विधेयक निर्णयार्थ प्रस्तुत गर्दा नेपाल मजदुर किसान पार्टीका सांसद विपक्षमा उभिएका थिए। समितिको प्रतिवेदन सहित विधेयक प्रस्तुत गर्दै श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले विधेयकमा भएका आधारभूत शिक्षा, स्वास्थ्य, उत्पादनको उपयोग, कृषि कार्यक्रम, सामाजिक सहयोग लगायत व्यवस्थाबारे सदनलाई जानकारी गराउनु भएको थियो। विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद चुडामणि जंगली विकले सामाजिक सुरक्षा क्षेत्रका समस्या समाधानमा विधेयक सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो। यसअघि संसदमा सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले विधेयकको नाम नै परिवर्तन गर्नुपर्ने बताएपछि दफावार छलफलका क्रममा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सामाजिक सुरक्षा विधेयक 2072 को नाममा संसदमा पेश भएको सो विधेयकको नाम योगदानमा आधारित सामाजिक सुरक्षा विधेयक 2074 राख्ने निर्णय गरेको थियो। यस्तै कृषि तथा जलस्रोत समितिका सभापति मोहन बहादुर बरालले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक फिर्ता गर्ने सम्बन्धी समितिको प्रतिवेदन 2074 पेश गर्नुभएको छ। संसदको अर्को बैठक यही साउन 15 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ।
मुलुकका समसामयिक समस्या समाधानमा सरकार गम्भीर नदेखिएको भन्दै सांसदहरूले ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा शून्य र विशेष समयमा बोल्दै सांसदहरूले काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश सडकको अवस्था दयनीय बन्दा समेत समस्या समाधानका लागि सरकार गम्भीर नभएको गुनासो गरे। सडकको स्तर उन्नति गरी सर्वसाधारणको जीवन रक्षाको ग्यारेन्टी गर्न उनीहरूको माग थियो। सांसद मोहन बस्नेतले सिन्धुपाल्चोकमा भूकम्पसँगै बाढी र पहिरोले पनि क्षति पुर्याएको भन्दै उत्तरी सिमानामा जोडिएको मानसरोवर जाने नाका विच्छेद भएको जानकारी गराउनुभयो। उहाँले तत्काल बेली ब्रिजको व्यवस्था गरी स्थानीयको आवागमनलाई सहज बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद कल्पना शर्मा जोशीले पोखरा बागलुङ राजमार्ग 31 मिटर फराकिलो बनाउने क्रममा केही हाइड्रोपावर र क्याम्पसमा क्षति हुने भएकाले त्यसको वैकल्पिक व्यवस्था गर्न माग गर्नुभयो। सांसद मीना पुनले ग्रामीण क्षेत्रका साँगुरो बाटो र पुराना गाडीका कारण दुर्घटना बढेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद युवराज ग्यावालीले सिमाना विवादले भारत र चीनबीचको द्वन्द्वको अवस्थामा भइपरि आउने सम्भावित अवस्थाका बारेमा नेपालले केही नगरेको प्रति सजग गराउँदै सरकारले सबै दलको सहमतिमा साझा धारणा बनाउन आवश्यक रहेको बताउनुभयो। सांसद अनिता देवकोटाले दाङको राप्ती क्षेत्रीय अस्पताल स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रक्रिया अघि बढाउन ढिलाइ भएको भन्दै प्रश्न गर्नुभयो। कमल प्रसाद पङ्गेनीले स्थानीय तहमा जानु स्वाभाविक भए पनि यसअघिका चालु केन्द्रीय योजनाका बारेमा ठोस व्यवस्था नभएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। लक्ष्मी राईले भोजपुरको अरुण गाउँपालिकामा 3 बालबालिकाको मृत्यु भएको सम्बन्धमा सुरक्षा निकायबीच नै आपसी समन्वय हुन नसकेको भन्दै उचित छानबिनको माग गर्नुभयो। कान्ता भट्टराईले पुनर्निर्माणका लागि विनियोजित 41 अर्ब रुपियाँ बजेट फ्रिज भएको प्रति प्रश्न गर्नुभयो। दुलारी हरिजनले स्थानीय तहको निर्वाचनसँगै स्थानीयका हक अधिकार स्थापित भए पनि दलितप्रतिको छुवाछुत कायमै रहेको भन्दै त्यस्ता व्यक्तिलाई कानूनी दायरामा ल्याउन माग गर्नुभयो। कमला विश्वकर्माले जातीय छुवाछुतका घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। सांसद लीलादेवी श्रेष्ठले दक्षिण सिमानामा नेपालको 60,000 हेक्टरभन्दा बढी जमिन मिचिएको भन्दै त्यसको कुनै सुनवाई नभएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। सुबोध कुमार पोखरेलले निर्वाचनमा धाँधली भएको सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय समितिको काम कारबाही अघि नबढेको गुनासो गर्नुभयो।
गृहमन्त्री जनार्दन शर्माले राष्ट्रिय परिचय पत्रमा आमाको नाम छुटाइएको भन्ने विषयमा आएको समाचार गलत र भ्रामक भएको संसदलाई जानकारी गराउनु भएको छ। संसदका यसअघिका बैठकको शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नको आज जवाब दिँदै मन्त्री शर्माले राष्ट्रिय परिचय पत्रको ढाँचा सहितको विज्ञप्ति हिजो नै गृह मन्त्रालयले जारी गरिसकेको जानकारी गराउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्रमा 3 पुस्ते चाहिने भएकाले आमाको मात्र नभई हजुरआमाको समेत नाम राख्ने व्यवस्था गरिएको बताउनुभयो। मन्त्री शर्माले भ्रामक समाचार सम्प्रेषण नगर्न र यसको पछि नलाग्न सम्बद्ध पक्षलाई आग्रह गर्नुभयो। यस्तै मन्त्री शर्माले बाढी प्रभावित क्षेत्रमा उद्धार, राहत तथा पुनर्स्थापना कार्यमा सरकारले सक्दो प्रयास गरिरहेको जानकारी दिनुभयो। उहाँले गैराती झरेको पहिरोका कारण सिन्धुपाल्चोकको क्षतिग्रस्त लार्चा पुलको सट्टामा जति सक्दो छिटो बेली ब्रिज स्थापना गरी आवागमन सुचारू गर्न गृह मन्त्रालयले निर्देशन दिइसकेको बताउनुभयो। मन्त्री शर्माले छिमेकी मुलुक चीनसँग सिमाना जोडिएको कोदारी राजमार्ग पुनः सञ्चालनका निमित्त सरकारका तर्फबाट कूटनीतिक पहल गरिरहेको जानकारी दिनुभयो। महिला विरुद्धको हिंसा मानवता विरोधी भएको बताउँदै गृहमन्त्री शर्माले पछिल्लो समय बढेको महिला हिंसा न्यूनीकरणका लागि सरकार लागिरहेको बताउनुभयो। शर्माले दैलेखको चामुण्डा बिसाउनीमा छाउगोठमा सर्पले टोकेर महिलाको मृत्यु भएको, रुकुममा आफ्नै श्रीमानले श्रीमती हत्या गरेको तथा विभिन्न जिल्लामा भएका बलात्कार र हत्याप्रति सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउने गृहमन्त्री शर्माको प्रतिबद्धता थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवनको भरतपुर महानगरपालिकामा मतगणनालाई निरन्तरता दिने निवेदकको मागमा कुनै कानूनी आधार नभएको प्रतिवादी वकिलहरूले दावी गरेका छन्। महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आज विपक्षी तर्फबाट बहस गर्दै महान्यायाधिवक्ता रमण श्रेष्ठले निवेदकले रिट दायर गर्दै पुनः मतगणनाको माग गर्नुमा कानूनी आधार नभएको दावी गर्नुभयो। उहाँले एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विकले पुनः मतगणनाको माग गर्दै सर्वोच्चमा रिट हाल्ने हकदैयार नभएको जिकिर गर्नुभयो। मेयर, उपमेयर, महिला र दलित सदस्यले पुनः मतगणना गराउनु तर्कसंगत भए पनि खुल्ला सदस्यका उम्मेद्वारले माग गर्नुको कुनै औचित्य नभएको दावी गर्दै श्रेष्ठले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएपछि प्रक्रिया अगाडि बढाएको भए तर्कसंगत हुने बताउनुभयो। सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले आयोगको प्रतिवेदनलाई निवेदकले अनाधिकृत भन्न नमिल्ने भन्दै एकपटक गणना भइसकेको मतलाई पुनः गणना गर्न माग गर्नुमा कानुनी आधार नभएको जिकिर गर्नुभयो। यसअघि निवेदकका तर्फबाट आज बहस गर्दै वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ, कृष्णप्रसाद भण्डारी र अधिवक्ता लक्ष्मी बहादुर निरालाले निर्वाचन आयोगको प्रतिवेदनमा त्रुटि रहेको वडा नम्बर 19मा च्यातिएका 90 मतपत्रलाई बदर गर्दै मतगणनालाई निरन्तरता दिनुपर्ने तर्क गरेका थिए। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा आज बहस नसकिएपछि सुनवाई आगामी बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए।
नयाँ शक्ति नेपालले स्थानीय तह निर्वाचनको समीक्षासहित पार्टी पुनर्गठनबारे छलफल थालेको छ। कमजोर सांगठनिक संरचनाका कारण स्थानीय निर्वाचनमा सफलता हासिल गर्न नसकिएको निष्कर्षसहित नयाँ शक्तिले संघीय परिषद विघटन गर्दै तल्लो तहबाटै पार्टी पुनर्गठनको तयारी गरेको हो। राजधानीको बबरमहल स्थित पार्टी कार्यालयमा आज सुरु केन्द्रीय कार्यकारी समितिको बैठकलाई सम्बोधन गर्दै संयोजक बाबुराम भट्टराईले एक वर्षको अवधिमा पार्टीको भूमिका तथा स्थानीय निर्वाचनको नतिजा लगायतका विषयमा धारणा राख्नु भएको छ। भोलिसम्म चल्ने बैठकमा पार्टीको एक वर्षको समीक्षा र भावी योजना समेटिएको संयोजक भट्टराईको राजनीतिक प्रतिवेदनमाथि छलफल हुनेछ। सो प्रतिवेदनलाई आगामी बुधबार र बिहिबार बस्ने संघीय परिषदको बैठकमा प्रस्तुत हुने गरी अन्तिम रूप दिइने सो पार्टीले जनाएको छ। बैठकले संघीय परिषदको बैठकको एजेन्डा समेत तय गर्ने प्रवक्ता खिमलाल देवकोटाले जानकारी दिनुभयो।
बागलुङमा आज भएको जीप दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना गम्भीर घाइते भएका छन्। बागलुङको जलजलाबाट खरवाङतर्फ जाँदै गरेको ध 1 ज 184 नम्बरको पिकअप जीप बडीगार्ड 5 ग्वालीचोरमा दुर्घटना भएको हो। दुर्घटनामा चालक तुलबहादुर काउछा, 36 वर्षीय नारायण सेउजा, बडीगार्ड 4 का 39 वर्षीय हमिन काउछा र बडीगार्ड 5 का 88 वर्षीय मुक्तबहादुर पाइजाको मृत्यु भएको उद्धारमा खटिएका प्रहरी नायब निरीक्षक विष्णु लम्सालले जानकारी दिनुभयो। जीपमा 11 जना रहेकोमा एकजना सकुशल छन् भने घाइते सबै 6 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको लम्सालले बताउनुभयो। साँगुरो र कच्ची बाटोमा जीप सडकबाट भिरमा खसेको थियो।
दाङको बबई गाउँपालिकाले स्थानीय तहको निर्वाचनमा पार्टीको निर्णय विरुद्ध काम गरेको भन्दै 20 बढी सदस्यलाई नेपाली कंग्रेसले कारबाही गरेको छ। कारबाही पर्नेमा विद्रोही उम्मेदवारी दिँदै वडा नम्बर 7 को अध्यक्षमा निर्वाचित महावीर चौधरी सहितका नेता कार्यकर्ता छन्। सोही वडाका सदस्य उम्मेद्वार द्वय अमर बुढा र तेज बहादुर खत्री सहित प्रस्तावक, समर्थक र चुनावी प्रचार प्रसारमा प्रत्यक्ष रूपमा सहयोग गर्ने कार्यकर्ता रहेको कंग्रेस जिल्ला समितिले जनाएको छ। त्यस्तै वडा नम्बर 6 का चित्रबहादुर डाँकी, मंगल थापा, टेकबहादुर भण्डारी तथा वडा नम्बर 4 का धनेश्वर भण्डारीलाई पनि कारबाही गरिएको नेपाली कंग्रेस बबई गाउँपालिका संयोजक बलबहादुर बुढाले बताउनुभयो। कारबाहीमा परेका मध्ये 4 जना विभिन्न स्कुलका प्रधानाध्यापक रहेको कंग्रेसले जनाएको छ।
सरकारसँग यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै प्राध्यापक डाक्टर गोविन्द केसी 11औं पटक अनसनमा बस्नु भएको छ। चिकित्सा शिक्षा सुधारको आफ्नो माग र सरकारले यसअघि गरेका सहमति पालना नगरेको भन्दै असन्तुष्ट केसीले अस्पतालको गणेशमान सिंह भवनमा अपराह्न 4 बजेबाट अनसन सुरु गर्नुभएको हो। अनसन सुरु गर्नु अघि पत्रकार सम्मेलन गरी डाक्टर केसीले सरकार पूर्व प्रतिबद्धता कार्यान्वयनबाट पछि हटेकाले बाध्य भएर पुनः अनसन बस्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। सरकारले प्रतिबद्धता जनाए पनि माथिवा प्रतिवेदन कार्यान्वयन नगरेको, चिकित्सा शिक्षा अध्ययन संस्था आईओएममा डिनको सिफारिसमा सहायक डिन र क्याम्पस प्रमुख नियुक्ति नगरेको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ। सरकारले आफ्ना सबै माग पूरा गर्नुपर्ने तथा सरकार र अदालतको आदेश नमान्ने मेडिकल कलेजको सम्बन्धन खारेज गर्नुपर्ने उहाँको माग छ। यसअघि माग पूरा गर्न केसीले असार 31 गतेसम्मको अल्टिमेटम दिनुभएको थियो।
बझाङको काँडा गाउँपालिकाका चारवटा बस्ती पहिरोको उच्च जोखिममा परेका छन्। काँडाको लासी, चुझाड, कायारा गाउँका करिब 120 परिवार पहिरोको जोखिममा परेका हुन्। लगातारको वर्षासँगै पहिरो खसेकाले गाउँमा बस्न सक्ने अवस्था नरहेको स्थानीय मानबहादुर बोहराले बताउनुभयो। बस्ती मुनिबाट पहिरो जान थालेपछि त्रसित 20 भन्दा बढी परिवार छिमेकीकोमा शरण लिएर बसिरहेका छन्। बस्तीसँगै काँडा माध्यमिक विद्यालय पनि पहिरोको जोखिममा परेको हाम्रा सहकर्मीले जनाएका छन्। 2 वर्षको अवधिमा पहिरोले 10वटा घर बगाएको छ भने 18 परिवार विस्थापित भएका छन्। पहिरोको जोखिमबारे अघिल्लो वर्ष नै स्थानीय प्रशासनलाई जानकारी गराए पनि समस्या समाधानको पहल नभएको काँडा गाउँपालिकाका अध्यक्ष राजेन्द्र धामीले बताउनुभयो। यस्तै गाउँका खोला र नदीमा हालिएका काठेपुल समेत बाढीले बगाउँदा आवत जावतमा समस्या हुने गरेको छ। यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको तातोपानी र फुप्लिङ कट्टी जोड्ने पुल भत्किँदा स्थानीयको दैनिकी प्रभावित बनेको छ। अविरल वर्षाका कारण हिजो स्थानीय दुगुना डाँडा भाँसिएपछि आएको पहिरोले लार्चा पुल भत्काएको हो। पुल भत्किँदा चीनसँग सीमा जोड्ने करिब 5 किलोमिटर सडक अवरुद्ध हुनुका साथै कोदारी राजमार्ग जोड्ने एकमात्र बाटो बन्द भएको छ।
मकवानपुरका दुई गाउँपालिकाले अवैध गाँजा खेती नष्ट गरी कृषि र पशुपालनलाई प्राथमिकता दिन भन्दै 2 करोड रुपियाँ बजेट विनियोजन गरेका छन्। जिल्लाका रक्सीराङ र कैलाश गाउँपालिकाले गाँजा खेती नष्ट गरेर कृषि तथा पशुपालनमा लगानी बढाउने गरी योजना अघि सारिएको राक्सीराङ गाउँपालिका अध्यक्ष राजकुमार मल्लले बताउनुभयो। ती स्थानमा मोटर बाटो निर्माण तथा वैकल्पिक खेतीको योजना रहेको बताउँदै मल्लले कृषकलाई आय आर्जनका तालिम समेत दिइने योजना रहेको सुनाउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नवलपरासी डायरीमा नवीन पौडेलको नमस्कार। नवलपरासीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 3 करोड भन्दा बढी रकम फ्रिज भएको छ। पर्याप्त अनुदान रकम हुँदा समेत जिल्लामा पकेट क्षेत्रका लागि आवश्यक खेतीको क्षेत्रफल र समूह गठन हुन नसक्दा बजेट फ्रिज भएको हो। पकेट क्षेत्रका लागि कम्तीमा 15 बिघा क्षेत्रफल हुनुपर्ने प्रावधान भएपछि एकै स्थानका किसानले एउटै खेती नगर्दा अनुदान रकम नपाएका हुन्। परियोजना अन्तर्गत जिल्लामा आर्थिक वर्ष 73-74 का लागि 6 करोड 52 लाख रुपियाँ बजेट भए पनि जम्मा 2 करोड 83 हजार मात्र खर्च भएको कृषि कार्यालयले जनाएको छ। निर्वाचन आयोगले मतदाता नामावलीका लागि समय दिएपछि नवलपरासी जिल्लामा गत एक सातामा 3069 जनाले फोटो खिचाएका छन्, जसमध्ये 1492 जना महिला र 1577 पुरुष रहेको निर्वाचन कार्यालय नवलपरासीले जनाएको छ। महिलाको उत्साहजनक सहभागिताको जिल्ला निर्वाचन कार्यालय नवलपरासीका प्रमुख अयोध्या प्रसाद भण्डारीले बताउनुभयो। नवलपरासीमा अहिले अधिकांश किसानलाई धान रोप्ने चटारो भए पनि केहीले भने जग्गा बाँझो नै छाड्ने गरेका छन्। अन्न भण्डारको रूपमा चिनिने नवलपरासीमा कुल खेतीयोग्य जमिन मध्ये 8% खेतीयोग्य जमिन बाँझो रहने गरेको जिल्ला कृषि विकास कार्यालय नवलपरासीका सूचना अधिकृत श्रीकान्त घिमिरेले जानकारी दिनुभयो। आवश्यक जनशक्तिको अभाव, उत्पादन लागत भन्दा बजारमा सस्तो चामल उपलब्ध हुने र बढ्दो प्लटिङको कारण किसानले खेत बाँझो नै राख्ने गरेका हुन्। र नवलपरासीमा यातायात व्यवसायी समिति र नयाँ बस धमाधम थपिँदैछन्। नयाँ बस कसरी बढी सडकमा गुडाउने भन्ने होडबाजीमा रहेका यातायात व्यवसायी र सरकारी निकायको उदासीनताको कारण अहिलेसम्म जिल्लामा एउटा पनि व्यवस्थित बस पार्क निर्माण भएको छैन। मुख्य राजमार्ग र भित्री सडक प्राय सबैमा व्यावसायिक सवारी सञ्चालनमा छन्। हवस् त नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार।
नवलपरासी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल टेलिकमले उपलब्ध गराएका विभिन्न डाटा प्याकेज अब अनलाइनबाट खरिद गर्न सकिने भएको छ। टेलिकमले विभिन्न डाटा प्याकेज आफ्नो वेबसाइटबाटै खरिद गर्न सकिने व्यवस्था गरेको हो। offer.ntc.net.np मा लगन गरी आफूले प्रयोग गर्ने GSM वा CDMA मोबाइलका विभिन्न डाटा खरिद गर्न सकिने टेलिकमले जनाएको छ। यसअघि 1415मा डायल गरेर डाटा लिन सकिने भए पनि ग्राहकको सुविधालाई ध्यानमा राखेर अनलाइन सेवा सुरु गरिएको टेलिकमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक घट्ने क्रम आज पनि जारी रह्यो। नेप्से परिसूचक 6.48 अङ्कले घटेर 1629.08 अङ्कमा पुगेको छ। कारोबार भएका अधिकांश समूहको परिसूचक घट्दा समग्र बजारमा नकारात्मक प्रभाव परेको हो। वित्त, बीमा, उत्पादनमूलक समूह बाहेक अन्य सबै समूहको परिसूचक घटेको छ। सबैभन्दा बढी होटल समूहको परिसूचक 26 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि 1 अर्ब भन्दा बढीको सेयर कारोबार भएको छ। आज 153 कम्पनीका 9210 कारोबारबाट 1,06,81,66,769 रुपैयाँ बराबरका 17,40,457 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की सरकारले इस्तानबुल स्थित एक पत्रिकामा कार्यरत 17 पत्रकार र व्यवस्थापक विरुद्ध आतंकवादलाई सहयोग गरेको आरोपमा मुद्दा दायर गरेको छ। दोषी प्रमाणित भए उनीहरूलाई 43 वर्षसम्मको जेल सजाय हुन सक्ने बताइएको छ। सो पत्रिकाले सम्पादकीय नीतिमा परिवर्तन गरेको, हिंसा भड्काउने तथा पृथकतावादीलाई सघाउ पुर्याउने समाचार प्रकाशन गरेको तथा आतंकवादी संस्थाका नेताहरूको अन्तर्वार्ता लिएको आरोप लगाइएको छ।
अब खेल प्रसङ्ग। सिंगापुरमा जारी ICC under 19 world cup cricket एसियाली छनौटको आफ्नो पाँचौं खेलमा नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेको छ। मलेसियाले प्रस्तुत गरेको 90 रनको चुनौती नेपालले 22.2 ओभरमा 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा रोहित पौडेलले सर्वाधिक 34 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरी 19 रनमा not out रहे। सामान्य सुरुवात गरेको नेपालको अघिल्लो क्रम आज पनि चल्न सकेन। नवौं ओभरमा टोलीको स्कोर 30 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले त्यसपछि 14 रन जोड्न थप 4 विकेट खर्चेको थियो। यद्यपि छैटौं विकेटका लागि ऐरी र पौडेलले 52 रनको साझेदारी गर्दै टोलीको जित निश्चित गरेका थिए। सन्दीप सुनार 15 र अनिल शाह 12 रनमा आउट भए। प्रणित थापा मगरले 8 रन बनाएको इनिङ्समा आदिल खान र प्रकाश केसीले खाता नै खोल्न सकेनन्। यसअघि कप्तान सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 7 विकेट लिएपछि पहिले ब्याटिङ गरेको मलेसिया 35.1 ओभरमा 89 रनमा समेटिएको थियो। मलेसियाका सियाद अजिजले सर्वाधिक 46 रन बनाए। 9.1 ओभर बलिङ गरेका लामिछानेले आफ्नो स्पेलमा 1 मेडन राख्दै 13 रन खर्चेर महत्वपूर्ण 7 विकेट हात पारे। साहब आलमले 2 तथा रिजिन ढकालले 1 विकेट हात पारे। प्रतियोगितामा आफ्नो अन्तिम खेलमा नेपालले भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
हंगेरीमा जारी विश्व पौडी च्याम्पियनसिपमा नेपालकी टिसा शाक्यले राष्ट्रिय कीर्तिमान कायम गरेकी छन्। महिला 100 मिटर ब्रेस्ट स्ट्रोकमा 1 मिनट 26.13 सेकेन्डको समय निकाल्दै शाक्यले कीर्तिमान कायम गरेको हुन्। हिट चरणबाटै बाहिरिएकी उनी 53 खेलाडी सहभागी स्पर्धामा 52 स्थानमा रहिन्। यसअघि सो कीर्तिमान गौरिका सिंहको नाममा थियो। गौरिकाले विश्व संस्करणको राष्ट्रिय खुला पौडी प्रतियोगितामा 1 मिनट 26.72 सेकेन्डको कीर्तिमान कायम गरेकी थिइन्। यसअघि हिजो भएको खेलमा नेपालका शुभम श्रेष्ठ र अनुभव सुब्बाले समेत नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका थिए। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।